विशेष गरेर आजदेखि चाहिँ निर्वाचन प्रचार प्रसार भनेको छ र बिस्तारै बिस्तारै साथीहरू प्रचारमा लाग्दै हुनुहुन्छ। म पनि यस भेटघाट गर्दैछु।
हजुर, यो खास गरी भदौ 23-24 को घटनापछि जनताहरू परिवर्तन खोजिरहेका छन्। यहाँले चुनाव प्रचार प्रसारको क्रममा कस्तो पाइरहनु भएको छ जनताको मानसिकता?
होइन, अब परिवर्तन त सधैँ चाहिन्छ। 23 र 24 गतेले मात्रै परिवर्तन होइन। हामी देशको उन्नति प्रगतिको लागि, जनताको उन्नति प्रगतिको लागि, समाजको लागि हामीले लागिरहेछौँ। त 40 वर्षदेखि, 40 वर्षभन्दा बढी भयो म आफै लागेको छु। कङ्ग्रेस पार्टी 80 वर्षदेखि यो देशका जनतालाई अधिकार सम्पन्न बनाउन, विकास गर्न र चाहिँ के छ भने शान्ति ल्याउन, होइन, कति गाह्रो अवस्था थियो। 56 पछि यो क्षेत्रमा आउन सक्ने अवस्था थिएन, गुलरियाबाट यहाँ हामी आउन सक्ने अवस्था थिएन र अहिले आरामसँग नेपाली जनताहरू, यो क्षेत्रका जनताहरू आफ्नो घरमा बस्न पाउने अवस्था सिर्जना भएको छ। त्यो त्यत्तिकै भएको होइन कि, होइन। 1400 भन्दा बढी नेपाली कङ्ग्रेसका नेता कार्यकर्तालाई माओवादीले मारेको थियो, होइन। लाखौँ नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता विस्थापित भएको थियो र यो परिस्थिति त्यत्तिकै आएको होइन, होइन। हामीले यो देशका जनतालाई अधिकार दियौँ, होइन। दक्षिण एसियामा नेपाली जनताले जति अधिकार पाएका छन् अरू कुनै पनि देश, इभन भारतमा गणतन्त्र आएको 75 वर्ष हो, त्यहाँका जनताले पनि त्यति अधिकार पाएका छैनन्। यहाँका महिलाले जति अधिकार पाएका छन्, दलितले, आदिवासी जनजाति, थारूले, त्यो त्यति अधिकार भारतमा पनि छैन, होइन। हामीले अधिकार दियौँ, विकास गऱ्यौँ। 10 वर्ष यो क्षेत्र नेपालसँग नजोडेको, सदरमुकामसँग नजोडेको क्षेत्र, होइन। 10 वर्ष अगाडिको यो क्षेत्र र चाहिँ अहिलेको क्षेत्र धेरै फरक छ, होइन। त्यसैले चाहिँ के छ भने विकास गऱ्यौँ, शान्ति ल्यायौँ, होइन। हामीले चाहिँ सुशासन, भ्रष्टाचार नियन्त्रण जुन ढङ्गले गर्नुपर्ने थियो त्यो गर्न सकेनौँ, होइन। भ्रष्टाचार नेपालमा मात्र नभएको होइन, भ्रष्टाचार अमेरिकामा पनि छ, युरोपमा पनि छ, चाइनामा फाँसी दिइन्छन् त्यहाँ पनि भ्रष्टाचार छ, भारतमा पनि छ, यहाँ पनि छ, होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसलाई चाहिँ मेरो चाहिँ मान्यता के हो भने भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो र निर्मूल गर्ने हो भने समाज पनि तयार हुनुपर्छ, होइन। हामी मात्रै तयार भएर, जस्तो हामीले ऐन कानुन बनाउने, हामीले बनाएका संस्थालाई चुस्त दुरुस्त बनाउने कुरामा त हामी लाग्छौँ नै, तर त्यतिले मात्र पुग्दैन, होइन। त्यो कमिटमेन्ट चाहिँ समाजमा पनि चाहिन्छ, व्यक्तिसँग पनि चाहिन्छ, होइन। यो हामी भगवान्लाई घुस दिने समाजबाट हामी आएका छौँ, होइन। समाजले जबसम्म भ्रष्टाचारीको छोरी बिहा नगर्ने, भ्रष्टाचारीलाई छोरी नदिने नगरेसम्म, सामाजिक परिवर्तन नगरेसम्म हामीले सोचेको जस्तो भ्रष्टाचार चाहिँ नियन्त्रण हुँदैन। म यसमा चाहिँ अरूले के भन्छन् मलाई थाहा छैन, म चाहिँ यसमा कमिटेड छु एकदम, एकदम त्यसमा मलाई त्यो कुरामा म चाहिँ विश्वस्त छु, होइन।
समाजै जागरुक हुनु पर्यो।
र चाहिँ अब सुशासनको कुरा गर्छु, होइन। सुशासन त आफूबाट सुरु गर्नु पर्यो। मैले अघि पनि भने म 40 वर्षदेखि त्यही बाटोमा हिँडेको छु, होइन। तर पनि मैले पार्टीभित्र पनि त्यो परिवर्तन गर्न सकेन, पार्टी बाहिर पनि गर्न सकेको छैन। त्यसैले हामी नेताहरू म पनि सोचमा, कार्यशैलीमा, जीवनशैलीमा आमूल परिवर्तन गर्न जरुरी छ, होइन। र चाहिँ त्यो बाटोमा अरू पनि लाग्नु जरुरी छ। जस्तो शिक्षककै कुरा गर्नुहोस्, होइन। हामीले 48मा चुनाव जितेपछि हामीले ल्याएको शिक्षा नीतिले गाउँ गाउँमा स्कुल खुले, मावि खुले, उच्च मावि खुले, होइन, कलेजहरू खुलेको छ यही क्षेत्रमा पनि, होइन। हिजो चाहिँ टाउकोमा चामल बोकेर गुलरिया गएर परीक्षा दिनु पर्थ्यो, होइन, पढ्न जानु पर्थ्यो। अहिले आफ्नो घरमा बसेर, होइन, मैले यो विद्यार्थी राजनीति छोडेर पार्टीको राजनीति गर्न आउँदै गर्दाखेरि मैले भनेको थिएँ कि यो क्षेत्रका जनताले टिकापुरमा गएर घर बनाउनु नपरोस्, गुलरियामा गएर घर बनाउनु नपरोस्, नेपालगञ्जमा गएर घर बनाउनु नपरोस् भनेर भनेको थिएँ। त्यसको आज अन्त्य भएको छ। यो क्षेत्रका जनताका छोराछोरी यहाँबाट नेपालगञ्ज गएर पढेर आउन सक्छन्, नेपालगञ्ज गएर जागिर खाएर आउन सक्छन्, नेपालगञ्ज गएर स्वास्थ्य उपचार गरेर आउन सक्छन्, होइन? त्यसैले चाहिँ के छ भने अब सुशासन भन्ने कुरा, जस्तो स्कुलको कुरा गरौँ, स्कुलमा हामीले भौतिक विकास त गरेका छौँ, होइन? तर चाहिँ के छ भने शिक्षकहरूले चाहिँ अपनत्व लिन, यो हाम्रो स्कुल हो, यसलाई हामीले बनाउनु पर्छ भन्ने कुराको कमिटमेन्ट नभएसम्म सुशासन त स्कुलमा पनि हुनु पर्यो, हस्पिटलमा पनि हुनु पर्यो, होइन? न शिक्षकले सुशासन दिन सकेका छन्, न नर्सले सुशासन दिन सकेका छन्, न डक्टरले सकेका छ, न हामी पोलिटिसियनले सकेका छौँ, होइन? सुशासनको कुरा गरेर मात्र त भएन नि त। हामी तत्त निकायमा जो जो जहाँ जहाँ छौँ त्यसले चाहिँ त्यहाँबाट सुरु गर्नु पर्यो के, होइन? शिक्षकले स्कुलबाट सुरु गर्नु पर्यो, डक्टरले हस्पिटलबाट सुरु गर्नु पर्यो, कर्मचारीले अफिसहरूबाट सुरु गर्नु पर्यो, हामी नेताहरूले हामी चुनाव जितेको वडाबाट सुरु गर्नु पर्यो के, वडा पालिका यो चाहिँ जनताको लागि खोलिएको अफिस हो, होइन? जनताका लागि खोलिएका अफिसहरू यी चाहिँ हामीले चाहिँ के छ भने यी जनताका सेवाका लागि खोलिएका अफिस हुन् भन्ने कुराको चाहिँ के छ भने महसुस गराउन सकेनौँ।
बोध हुनु
हामीले गर्न नसकेका दुईटा कुरा हो। भ्रष्टाचार हामीले सोचेको जस्तो नियन्त्रण गर्न सकेनौँ, होइन? निर्मूलका कुरा गर्छन्, निर्मूल त हुने कुरा हुँदैन, होइन? र चाहिँ के छ भने सुशासन हामीले जस्तो दिन चाहेका थियौँ त्यो सुशासन हामीले दिन सकेनौँ। होइन भने त हामीले अधिकार दियौँ, विकास गऱ्यौँ, शान्ति ल्यायौँ, होइन? देश आज चाहिँ धरापमा परेको छ। हामीले 70 वर्ष लडेर ल्याएको यो व्यवस्था, बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो, होइन? संविधान सभाबाट संविधान बन्न त 70 वर्ष लाग्यो नि त।
ल,
नेताले भन्दैमा आजको भोलि त हुँदैन। त्यसको लागि परिवेश तयार हुनुपर्छ, जनताको चेतनाको विकास हुनुपर्छ, होइन? यो 70 वर्ष लडेर ल्याएको यो व्यवस्था आज चाहिँ धरापमा छ, होइन? र चाहिँ कङ्ग्रेस पनि असाध्यै असजिलो गाह्रो स्थितिमा चाहिँ छ, होइन? चौतर्फी आक्रमण भएको छ। यति बेला चाहिँ के हो भने चाहिँ देशलाई बचाउन, यो व्यवस्थालाई बचाउन चाहिँ मैले चाहिँ के अपिल गरेको छु भने कङ्ग्रेसमा मत हाल्नु पर्यो। किशोर राठौरलाई मान्य बनाउन होइन, होइन? मान्य त म भइसकेको छु, होइन? चाहिँ के छ भने एकचोटि भए पनि भूतपूर्व मान्य हुने हो, 20 चोटि भए पनि भूतपूर्व मान्य हुने हो। तर किशोर राठौर मान्य हुनको लागि चुनाव लड्न आएको होइन कि यो देश सङ्कटमा परेको छ, यो व्यवस्था सङ्कटमा परेको छ, यो देशमा हामीले यति सङ्घर्ष गरेर ल्याएको यो शान्ति भोलि चाहिँ यो गृहयुद्धमा जान सक्छ देश, होइन? युक्रेन हुन सक्छ, होइन? त्यसको लागि बचाउने पार्टी, यो देशको जिम्मेवार पार्टी, जनताप्रति उत्तरदायी पार्टी चाहिँ नेपाली कङ्ग्रेस मात्रै हो देशमा, होइन? नेपाली कङ्ग्रेसलाई पुरानो पार्टी भन्छन्, पुरानो पार्टी होइन, लामो 80 वर्ष लामो इतिहास भएको पार्टी हो, होइन? परिवर्तनकारी पार्टी हो, क्रान्तिकारी पार्टी हो नेपाली कङ्ग्रेस। त्यसैले चाहिँ के छ भने यो देशमा नेपाली कङ्ग्रेस जतिको जिम्मेवार कुनै पार्टी नभएको हुनाले नेपाली कङ्ग्रेसलाई चाहिँ जिताउनुहोस्। नेपाली कङ्ग्रेस जितेन भने चाहिँ यो देश पनि रहँदैन, यो व्यवस्था पनि रहँदैन, यो हामीले यत्रो सङ्घर्ष गरेर ल्याएको यो शान्ति रहँदैन भन्ने कुरा म भन्दै आएको छु।
यो क्षेत्रको खास गरी हजुरको यो निर्वाचन क्षेत्रको जनताले भोग्नु परेका समस्याहरू के के हुन्? यहाँले कस्तो चुनावी एजेन्डा लिएर जाँदै हुनुहुन्छ?
होइन, अब यहाँ त समस्या समस्या छन्, होइन? के छ भने अघि नै मैले तपाईँलाई भने यो देशसँग नजोडेको, सदरमुकामसँग नजोडेको क्षेत्र हो, होइन? म हिजो विद्यार्थी राजनीति गरेर पार्टीको राजनीति गर्न आउँदै गर्दाखेरि चाहिँ त्यो परिस्थिति थियो, होइन? मैले अघि भनिसकेँ कि मैले के भनेको थिएँ भने यो क्षेत्रका जनता बाहिर गएर घर बनाउनु नपरोस् भनेर भनेको थिएँ। र चाहिँ अब पुल बनायौँ, बाटो बनायौँ, सिँचाइ विस्तार गर्दैछौँ, होइन? 48देखि यो क्षेत्रमा नेपाली कङ्ग्रेसले चुनाव जितेको छैन, होइन? र तैपनि हामीले 48मा यहाँ चुनाव हारे पनि देशभरि हामीले चुनाव जितेका हुनाले राजापुर सिँचाइ आयोजना लिएर आयौँ, होइन? त्यसको चाहिँ के छ भनेपछि त्यसले गर्दा यो क्षेत्रको अवस्था के थियो भने जनताले जुत्ता र चप्पल हातमा बोकेर लिएर जानुपर्ने परिस्थिति थियो, होइन। हामीले राजापुर सिँचाइ आयोजना ल्याएपछि बाटो बन्यो, यो बाटो त्यही सिँचाइले ग्राभल गरे हो, पछि मैले यसलाई पिच सुरु गरेको। ग्राभल बाटोहरू ग्राभल भयो, पुल बन्यो, कलभर्ट बन्यो, तटबन्धन भयो। 40 सालको बाढीले यहाँका जनता विस्थापित हुने परिस्थिति थियो, सिँचाइ आयो, त्यो सिँचाइलाई विस्तार गरिरहेको छु, होइन। हुलाकी राजमार्ग चाहिँ हिजो रमेश लेखकलाई ल्याएर मैले शिलान्यास गराएको, नेपालमा गुलरियासम्म फोर लेन भएछ, त्यसलाई चाहिँ राजापुरसम्म फोर लेन बनाउनु छ, यो सिँचाइ रोड कम्प्लिट गर्नु छ, रिङ रोडहरू कम्प्लिट गर्नु छ, पालिका पालिकाको रिङ रोडहरू कम्प्लिट गर्नु छ, होइन। ठुला ठुला कुराहरू जुन मैले हिजो सुरु गरेको, 70मा मैले चुनाव हारेपछि, यो क्षेत्रमा हारेपछि मैले चाहिँ सबै चिज गरेँ र त्यसलाई चाहिँ विस्तार गर्नु जरुरी छ र विस्तार गर्ने कुरामा म लागिरहेको छु, विस्तार गर्ने कुरामा लागिरहेको
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अनि यो जब जब चुनाव आउँछ देशमा, अनि काङ्ग्रेसभित्र चाहिँ खास गरी एउटा अन्तर्घातको कुरो उठ्न थाल्छ, यसपल्ट के छ
यसपटक चाहिँ के छ भने यो अब नयाँ पार्टीहरूले गर्दाखेरि पनि होला, स्वतन्त्र पार्टीले गर्दाखेरि पनि होला, कङ्ग्रेसमा चाहिँ युनिटी चाहिँ पहिलाको भन्दा देखिया छ, होइन।
देखियो
तर चाहिँ यो क्षेत्रमा विशेष अधिवेशनको पक्षधर मान्छेहरू यो क्षेत्रमा भन्नुहोस् या चाहिँ अर्को 1 नम्बर क्षेत्रमा भन्नुहोस् या बाँकेको 3-2 क्षेत्रमा चाहिँ जो विशेष अधिवेशनको पक्षधर थिए उनीहरू नै के छ भने त्यति राम्रोसँग नलागेको परिस्थिति चाहिँ छ। त्यसको समीक्षा हामी गर्दैछौँ,
भनेपछि उहाँहरूलाई सहमत भएर जानुपर्छ भन्ने तरिकाले वातावरण बन्दैछ।
अब बनाउने कोसिस गर्दैछौँ। अब कतिपय मान्छे त अब नाम चाहिँ पार्टीको नाम खोल ओढाएका हुन्छन्, काम अर्कै गर्छन्, होइन। त्यस्तो बाहेक अब अरूलाई चाहिँ के छ भने कोसिस गर्दैछौँ।
अन्त्यमा यहाँको जितको आधारहरू के के हुन्, बुँदागत रूपमा भनिदिनु पर्ला र प्रतिद्वन्द्वीहरू कस्ता छन्? हजुर,
होइन, मैले अघि पनि तपाईँलाई भने कि 48देखि अहिलेसम्म जितेका मान्छेहरू कहाँ छन्, कुन दुलोमा छन्, होइन। म त 20 वर्षदेखि यो क्षेत्रको विकास र यो क्षेत्रको हरेक सानादेखि ठुला समस्याहरूलाई मैले हेरिरहेको छु, होइन। म हिजो चाहिँ गठबन्धनले गर्दा बाँके गएर चुनाव जिते लड्नु पर्यो, त्यहाँका जनताले त्यहाँका पार्टीका साथीहरूले जिताए पनि म फेरि चाहिँ फर्केर यहाँ आएको छु र चाहिँ मलाई अधिकार छ, होइन। मैले काम गरेको छु, 20 वर्षदेखि यो क्षेत्रको सेवा गरेको छु, यो क्षेत्रको विकास गरेको छु र अहिले अरू पार्टीबाट प्रतिनिधित्व गर्ने साथीहरूले केही गर्नुभएको छैन यो क्षेत्रको, न विकासमा केही उहाँहरूको सहभागिता छ, न अरू सामाजिक कुराहरूमा उहाँहरूको सहभागिता छ। त्यसले गर्दा मलाई के लाग्छ भने यहाँका जनताले मलाई राम्रोसँग चिनेका छन्, होइन, राम्रोसँग बुझेका छन्। यो तराईको रुकुम रोल्पा हो हिजो यो क्षेत्र, होइन। त्यसैले चाहिँ के छ भने मलाई विश्वास छ के यो क्षेत्रका जनताले मलाई चाहिँ मत हाल्छन् भन्ने कुरामा मलाई विश्वास छ।